ड्रागन फ्रुट सुँगुर फार्म चाहिँ यहाँ रहेछ। कस्तो राम्रो ठाउँ के, हेर्नु न, वाउ। हामीले चाहिँ यति धेरै ड्रागन फ्रुट्स टिप्यौँ। Welcome Chhinglabari. कत्रो सुँगुर हौ, गोरु जत्रै। कति ठुलो क्या। बाफ्रे बाफ्रे, झन् यहाँ ठुलो रहेछ। कति ठुलो। दिदीले चाहिँ हामीलाई टिपिदिनु हुँदैछ। ए हस्, हुन्छ। ए, स्कुटी जान्छ?
जान्छ।
ए हुन्छ, हस्। यताबाट जान्छ अरे। कति ब्युटिफुल हाउस। ओ, चराहरू उडिरहेको छ। One, two, three. Hello everyone, सेवा, सेवारो। सेवारो चाहिँ उसकोबाट भनिदिएको है मैले। सेवा, हौवा, नमस्ते। अनि हजुर सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। हजुर, अनि अहिले चाहिँ तृप्ति र म उता माथि ड्रागन फ्रुट्स पाउँछ अरे, यता माथि चाहिँ छिङ्लाबारी भन्ने ठाउँमा हामी जाँदैछौँ, होइन माया? हामी चाहिँ
तपाईँहरूलाई पनि हामी देखाउँछौँ।
हेर्नुहोस्। अनि हामी चाहिँ अब जाँदै गरेको, अनि हामीले चाहिँ बाटोदेखि नै भ्लग सुरु गरेको, होइन? अब चाहिँ जाउँ है त्यो तृप्ति। ल, let's go.
तिमीले पक्कै नि गरेको छैन होला, त्यसले गर्छ भनेर होइन? आएको थियो भने।
कस्तो राम्रो फुल हो। आँगनको ढुलमा बसी सिधै। Welcome Chhinglabari. यो देखिएको एरियाहरू सबै छिङ्लाबारी होइन तृप्ति?
यहाँ चाहिँ के भन्छ, धरानको सब्जीहरू।
अन्त धरानको सब्जीहरू यहाँतिर पनि एकदमै पाउँछ। यहाँ चाहिँ खेतीयोग्य जमिन छ, तर धरानभरि नै छ, तर घर बस्तीहरूले गर्दाखेरि है, तर यहाँ चाहिँ जमिन भएर मान्छेहरूले रोप्नुहुन्छ, उब्जानी गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, कस्तो राम्रो छ हेर्नु न, यो एरिया चाहिँ एकदमै पिसफुल छ कि है तृप्ति? हेर्नु यहाँ ड्रागन यहाँनिर नि तृप्ति, यहाँ पनि रहेछ ड्रागन, तर पाकेको थिएन। अनि हामी चाहिँ माथि जाँदैछौँ। हजुरहरूले यहाँको सौन्दर्य दृश्य हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो छ, हरियाली, कस्तो राम्रो नेचर के। वाह, कति ब्युटिफुल हाउस। ओ, चराहरू उडिरहेको छ।
तिमी थिएनौ नि अस्ति, म राज्यसँग यहाँ आएको थिएँ क्या।
ए हो, अँ होला नि।
यहाँ सिँढीमा फोटो खिचेर गएको।
ए ए
मैले इन्स्टामा लाग्थेँ त।
ए हो, मैले यादै गरेन। माथितिर जाउँ न। अनि हामी चाहिँ स्कुटीमा सारारार हिँडेर ड्रागन फ्रुट्सहरू खोजिराखेको छौँ।
हिँडेर होइन, कुदेर।
पुरा घुमघुममा गुडिरहेको छौँ। अनि ड्रागन फ्रुट्स चाहिँ कता पाउँछ भनेर हेर्दैछु। हजुर, ए सुपारी हो, कस्तो राम्रो रहेछ नि।
धरानमा छैन त के भन्ने।
हो, सही हो। चाहिँ ड्रागन फ्रुट्स खोजिरहेको छौँ। त्यो दिदीहरूलाई सोधौँ न, दिदीहरूलाई सोध्ने, फेरि अगाडि जाउँ त।
सोधौँ न, आउनुहुन्छ नि त त्यहीँबाट यता आउनु।
ए ल
कति राम्रो बच्चा।
अन्त नि आम्मा कति ज्ञानीहरू।
यस्तै यस्तै।
ए दिदी, यहाँनिर ड्रागन फ्रुट्स कहाँ पाउँछ?
यता हो।
ए यता, अँ यता। ए हुन्छ हस्।
हुन्छ, हस्, धन्यवाद।
पाकेको छ होला नि होइन?
खै के
ए हजुर, ए हस् हुन्छ।
होला नि? यता पर गएर अनि उँधो जानुपर्छ तल फर्म।
ए स्कुटी जान्छ?
जान्छ जान्छ।
ए हुन्छ हस्। यताबाट जान्छ अरे। खड्काउ त माया। यो बाटो चाहिँ हामी आएको।
अनि अब यता जानुपर्ने रहेछ। ओ क्युटी पाईहरू, बाई गर, बाई। कस्तो बाटो रहेछ है, सानो बाटो, गोरेटो बाटो। वाउ, कस्तो राम्रो देखेको।
यो धानहरू देख्दाखेरि मलाई त गाउँको याद आयो।
अन्त नि कस्तो राम्रो देखेको क्या। अब यहाँदेखि कता मोडिनु पर्ने हो?
उँधो मोडिनु पर्ने होइन?
अँ, सिधै तल भन्नु होला। Wow, flowers, I love it. यहाँनिर चाहिँ लौकाबारी रहेछ, यहाँ फुल रहेछ। Dragon fruits.
यता ड्रागन फ्रुट्स कता हो? कता पाउँछ? यता हुँदो हो? धेरै नै चाहिने।
हजुर।
कतिमा धेरै नै चाहिने, दिएन भने छैन।
यहाँ कृषि फार्म रहेछ, यहाँ होला हौ। ड्रागन फ्रुट्सको बोर्ड नै रहेछ त। ए, उयो जाने बाटो भनेर यता रहेछ। ल, ओर्लेर जाऊँ, यता स्कुटी राखौँ भने ल। फाइनली हामी चाहिँ ड्रागन फ्रुट्स चाहिँ यहीँ पाउने रहेछ। यहाँनिर बोर्ड छ, तर बोर्ड कस्तो राम्रो देखेन कि। हामी चाहिँ आइसक्यौँ। अनि यहाँ तलतिर जानुपर्छ अरे, यहाँ ठुलो फार्म नै छ अरे क्या। अब चाहिँ हामी जान्छौँ। तृप्ति आउँदैछिन्। अनि यहाँ छ ड्रागन फ्रुट्स, कस्तो टल्केको है घामले। यहाँ म तपाईँलाई ब्याक गरेर देखाउँछु ल। यहाँ रहेछ नव ऊर्जा बहुउद्योगीय कृषि फर्म, धरान 5, ठिङ्गाबारी। ड्रागन फ्रुट्स सुँगुर फार्म चाहिँ यहाँ रहेछ। कस्तो राम्रो ठाउँ कि हेर्नु न, वाउ। मलाई त कस्तो आनन्द लागेको कि यहाँतिर यो नेचर देख्दाखेरि त। हेर्नुहोस् न, यो सुगाहरू कस्तो मजाले खेलेको। यहाँ रहेछ। अब चाहिँ यतादेखि जानुपर्ने रे। यहाँ चाहिँ मेरो तृप्ति माया। हेलो। ल, आउँ ल। आऊ दिदी, यहाँनिर ड्रागन फ्रुट्स यताबाट जाने हो? ए, आऊ, यतै रे।
कता अरे?
यता भन्नुभयो।
लैन त हुन्छ होला।
हुन्छ होला, के हुँदैन होला। हामी चाहिँ जाँदैछौँ। ढोका त्यस्तो बन्द गर्नु भएको छ त। औ, यहाँ रहेछ नि त, तर पाकेको छैन नि क्या। ए दिदी, ड्रागन फ्रुट्स बेच्नुहुन्छ? हजुर, एकचोटि हेर्न मिल्छ होला नि? यो ढोका खोल्नु। आऊ है। ड्रागन फ्रुट्स चाहिँ यहाँनिर टन्नै रहेछ है, तर पाकेको चाहिँ यहाँबाट देखिरहेको छैन। भित्रभित्र पाकेको छ कि दिदी? वाउ, यहाँ हेर्नु न, कति धेरै रहेछ कि ड्रागन फ्रुट्स चाहिँ। कस्तो फुल्नु आँटेको रहेछ, हेर्नु न। यहाँदेखि ठुलो फार्म नै रहेछ नि त, हेर्नु न। वाउ, उता उतातिर कति हो कति नदेखिने गरी रहेछ नि हौ, आँखाले नभ्याउने कि। यस्ता माथि म चाहिँ क्यामेरा माथि गरेर देखाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। हामी चाहिँ यहाँभित्र गएर पनि हेर्दैछौँ। कति धेरै रहेछ नि हौ ड्रागन फ्रुट्स त। यहाँ पाकिरहेको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् ड्रागन फ्रुट्स। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ आउनुहोस्, यहाँ चाहिँ किन्न पाउँदो रहेछ। अनि यहाँ छ है, छुनु मिल्दैन होला हौ, झन्डै छोएँ हौ। यहाँ पाक्दै रहेछ। यहाँतिर।
त्यहाँ ओ वहाँ पर चाहिँ मजाले पाकेको रहेछ, तर यहाँबाट देखिरहेको छैन कि मजाले, तर पर चाहिँ पाकिरहेको रहेछ। खै जाउँ न। त हो, मच्छरले टोक्दो रहेछ हौ यहाँभित्र त क्या, त्यो गुमुक्क भएर होला। ओइ त्यति ओइ। अँ, मिल्दैन सुँगुर हेर्नु अनि। हेर न। त्यही पनि मलाई सोध्छौ, मेरो सुँगुर हो। अनि यहाँ चाहिँ रहेछ सुँगुर फार्म। ओहो, हेर्नुहोस्। हेलो सुँगुर, ऐ ऐ सुँगुर। हेर्नुहोस्, सुँगुरहरू चाहिँ मस्त सुतिरहेको रहेछ। कस्तो बलियो रहेछ हौ। ऐ ऐ, हेर्नुहोस् सुँगुर। ओहो, बच्चाहरू पनि रहेछ। सुँगुरको बच्चा पनि रहेछ है, बच्चा पनि। हेर्नुहोस् सुँगुर कति राम्रो, सुँगुरको बेबीहरू। ओइ सुँगुर, म कस्तो मैले चढ्दैछ। यहाँ पनि रहेछ बच्चाहरू, यहाँ पनि रहेछ बच्चाहरू। अमै, सेतो खालको अबि। यतातिर यतातिर, उहाँ पर। कस्तो डर पो लाग्यो। ओहो, ओ बङ्गुर, ओ सुँगुर, कत्रो सुँगुर हौ, गोरु जत्रै। कति ठुलो क्या। बाफ्रे बाफ्रे, झन् यहाँ ठुलो रहेछ। कति ठुलो सुँगुर, हेर्नुहोस् न। ओ सेतो सेतो खालको सुँगुर। ओ सेती मायाहरू, सेती मायाहरू मजाले भुँडी पल्टाएर सुतिराखेको रहेछ, होइन? होइन? ल सुत सुत सुत। ओहो, कस्तो राम्रो राम्रो देखेको हौ। आनन्द छ है तिमीहरूलाई। खायो, सुत्यो, बस्यो, मोज गर्यो। तिमीहरूकै छ जिन्दगी। चारो दिने ठाउँ चाहिँ कस्तो राम्रो रहेछ कि। चारो दिने ठाउँ रहेछ, कस्तो राम्रो। अनि यहाँ चाहिँ छ यत्रो ठुलो, राँगा जत्रै छ हौ यो सुँगुर त। कति ठुलो के। यहाँतिर पनि, ओहो, यहाँ पनि मस्त सुतिरहेको रहेछ। अनि ओ यहाँ चाहिँ भैँसीहरू पनि रहेछ। अनि ओ यहाँ चाहिँ ड्रागन फ्रुट्स, ठिक्क यो सुँगुरहरूको मल लगाउनुहुन्छ होला क्या त्यहाँ चाहिँ। अनि यो भैँसीहरूको यो ड्रागन फ्रुट्समा चाहिँ। र त यति मजाले फलिराखेको छ। अब चाहिँ म बाहिर जान्छु। अफ अफ अफ, गर्मी भयो। सुँगुर हेर्नु गएको कि कस्तो धेरै गर्मी भएर हेर्नु नि, यहाँ पसिना आएको चाहिँ अब म। पसिना पसिना।
त्यो फुलिसकेको कि फुल्न बाँकी हौ?
त्यो होइन, यो त फुल्नु बाँकी हो नि। यस्तो खालकोहरू यत्रो हुन्छ अनि अलिक फुल्नु खोज्छ, ऊ त्यस्तो हुन्छ अनि मात्रै फल लाग्छ कि।
यो चाहिँ फुल्न बाँकी।
तर कति धेरै क्या एउटै उमा, होइन? यहाँ हेर त्यति। यो चाहिँ मजाले पाकेको रहेछ। यो चाहिँ दिनुहुन्छ होला हामीलाई एकछिनमा, होइन? यहाँतिर अनि उता पर पनि थियो हौ अघि नै, यतातिर आउँ त। हौ। ए, यतापट्टि यता यहाँ छ पाकेकोहरू चाहिँ।
रहेछ, यता पाकेको रहेछ।
ड्रागन फ्रुट्स अब चाहिँ हामी लगेर जान्छौँ। हजुर, यो पनि दिनुहोस् न, यो पनि दिनुहोस् न।
पाकेको छैन भन्दै नि थियो होइन, अब तपाईँ अब खाने मान्छे।
हजुर। ए हजुर।
टाढाबाट आउनुभएको होला। अमिलो भयो भने चाहिँ गुनासो गर्नु
हुन्छ।
ए, हुन्छ नि।
कस्तो मजाले फलेको, कति धेरै कि।
हजुर।
अस्ति एक लट चाहिँ बेचिसक्नु भएको कि के हो?
अँ, एक लट भन्दा पनि दुई तिन लटै बेचेको।
ए हजुर, त्यही त। अन्त नि अहिले चाहिँ नि हामी अलिक ढिलो भएछौँ।
अब यो पाक्छ यो बिस्तारै।
हजुर।
त्यो मजाले सबै पाकेको बेला चाहिँ हुन्छ क्या, कस्तो राम्रो हुन्छ।
ए हजुर हजुर, हुन्छ हुन्छ। दिदीले चाहिँ हामीलाई टिपिदिनु हुँदैछ। तपाईँको भिडियो त गर्नु मिल्छ नि दिदी?
मेरो?
हजुर, टिप्नु भएको?
के गर्नु भएको? ए हुन्छ।
युट्युबको लागि हो, मिल्छ नि?
ए हुन्छ।
हस्।
भिडियो बनाउनुहुन्छ?
हजुर। यहाँ पर पनि रहेछ।
फोटो खिच्देऊ न।
टिप्नु हुँदैछ उहाँले। हजुर।
फोटो खिच्देऊ नि।
हामीले चाहिँ यति धेरै ड्रागन फ्रुट्स टिप्यौँ, तर हामीले होइन है, यहाँको दिदीले टिप्नु भएको। अनि हामीले चाहिँ फोटो खिच्नलाई मागेको, अनि उहाँ चाहिँ गइसक्नु भयो टिपेर। अब हामी पनि जाने। ड्रागन फ्रुट्स बोकेर जाँदैछौँ हामी। हेर्नुहोस् ल, यहाँ छ ड्रागन फ्रुट्स। अब हामी चाहिँ यहाँनिर एउटा चाहिँ काटेर खाने हो। ए हुन्छ हुन्छ।
भावना चाहिँ ड्रागन फ्रुट्स काट्दैछ, हामी खाएर जाने नि त सो।
चाख्नु पऱ्यो नि होइन, यहाँ आउनु भएपछि चाहिँ यो चाहिँ हामीलाई चाख्न दिनुभएको दिदीले। वाउ दिदी, रेड खालको पो रहेछ। वाउ, कस्तो राम्रो कि।
सबै रेड हो दिदी।
दिदी भित्र बस्नुभयो। वाउ, यहाँ हेर, नजिक ल्याउ त है। वाउ, ओइ झिँगा आयो, कस्तो राम्रो कि। ल आऊ खानुपर्छ। कति मुढामा बसेर खानु पर्ला हौ।
काटेर खानुलाई रेडी।
हामीले चाहिँ यहाँ काटेर रेडी गऱ्यौँ। अब यो चाहिँ खाने हो। ल खाऊ माया।
यो चाहिँ खासमा भावनाको नेचुरल कुर्सी।
टी टेबल होइन?
Tea table.
ल खाऊँ अब। अब चाहिँ हामी खाने। ल टिप त, चेयर्स गरौँ एक एकवटा। दिदीहरूलाई पनि दिउँ न है। दिदीहरू पनि लिनुहोस् न एउटा दिदी।
ए होइन नि, दिनु न नानी तपाईँहरू, हामी त जहिले खाइराखिन्छ र त्यो वास्तै हुँदैन क्या।
ए हुन्छ, हामी लिऊँ ल त्यसो भए। हुन्छ। यत्तिकै अटाएर खानु सजिलो हुन्छ भनेर। ल आऊ, चेयर्स। ल चेयर्स।
खान्छ होला भनेको देखाउँछ पो रहेछ। चेयर्स गरेर खाएको देखाउँ भनेको।
कस्तो मिठो कि। यो चाहिँ रेड खालको रहेछ। मैले चाहिँ पहिला सेतो खालको खाएको थिएँ, अनि यो चाहिँ फर्स्ट टाइम हो रेड चाहिँ।
मिठो रहेछ है दिदी, मिठो रहेछ। दिदीले म बोलेको सुन्नु भएन हौ आज।
दिदी खोइ कहाँ जानुभयो, हुनुहुन्न?
मिठो रहेछ। मलाई मिठो लाग्यो। मिठो रहेछ। दाइ।
कस्तो मिठो कि।
मिठो रहेछ।
भोलि पर्सितिर चाहिँ अलिक पाकेको हुन्छ भनेको चाहिँ तपाईँ अघि खुर्सानी फोन गरेर के अरे?
हजुर। हामी त आएर पनि टिपेर पनि खानु पो थालिसक्यौँ दाइ।
ए होइन, ठिकै छ।
खाइ पनि त सक्यौँ।
तर यो आज हिजोदेखि अलिअलि रातो हुन थालेको, अब 3-4 दिनमा चाहिँ मजाले पाक्छ क्या।
ए हजुर।
अझ मिठो, टेस्ट राम्रो आउँछ।
हजुर।
तर अहिले पनि मिठो छ दाइ। कस्तो मिठो छ।
खाँदैछिन् मायाले। दाइ चाहिँ भर्खर आइपुग्नु भयो।
त्यो रातो हुँदो रहेछ क्या, हेर्नु।
खाएर भ्याइसक्यौँ है हामीले चाहिँ। हातै यस्तो भयो।
सो यम्मी यम्मी, कस्तो मिठो कि। अनि हामीले चाहिँ यहाँ खाइसक्यौँ। तृप्ति चाहिँ हात धुनु पर गइसक्यौँ। अब म पनि जान्छु। कस्तो मिठो क्या, रातो खालको रहेछ। धेरै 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 मिठो मिठो। यहीँ राखिदिनु होला नि, होइन? मलाई पनि हात धुन्छु। कस्तो रातो लाग्ने रहेछ ला, नजाने रहेछ, हेर न, गयो तिम्रो। हामीले चाहिँ खाइसक्यौँ, खाइसक्यौँ। कस्तो मिठो रहेछ। यहाँ हेर्नु न, हात कस्तो रातो भएको कि, नगएको कि त्यसको कलर त खै गएन। अनि कस्तो धेरै मिठो रहेछ, कस्तो गुलियो कि, एकदमै मिठो लाग्यो। रातो चाहिँ मैले यो मेरो सेकेन्ड टाइम हो खाएको, पहिला नै खाएको थिएँ। अनि अहिले नभए चाहिँ प्रायः सेतो मात्रै खाएको थिएँ, भित्र सेतो भएको मात्रै। अनि अहिले चाहिँ रातो एकदमै मिठो थियो। धेरै पछि खाएँ मैले रातो खालको चाहिँ, कस्तो मिठो रहेछ। अब हामीले खायौँ ओऱ्यौँ, अब चाहिँ हामी घर फर्किने। अब म तपाईँहरूलाई जाने बेलामा फेरि पनि एकचोटि ब्याक गरेर सबै ड्रागन फ्रुट्स एरिया देखाउँछु है त। हेर्नुहोस् अनि इन्जोय गर्नुहोस्। हेर्नुहोस्। कति धेरै रहेछ कि, वहाँ परसम्म छ। अनि पर सुँगुर फार्म, अनि यहाँतिर। हजुरहरूलाई मैले ब्याक क्यामेरा गरेर पनि देखाइसकेँ, देखिहाल्नुभयो होला। अब चाहिँ हामी घर जाने, खायौँ पनि अनि देखाएँ पनि हजुरहरूलाई, मैले पनि हेरेँ, तृप्तिले पनि हेरिन्। अब चाहिँ हामी घर हिँडेको। Bye bye guys, see you on next vlog. Bye bye everyone. हामी चाहिँ अब निस्केको, मै कस्तो राति नै भइसक्यो कि, एकदमै बेलुका भइसक्यो। अब चाहिँ स्कुटी कुदाउने पालो मेरो अरे, तृप्तिजीले भन्नुभएको होइन?
हो।
खोइ खोइ।
पालो गर्नु पऱ्यो नि।
पालो गर्नु पर्यो। अब म कुदाउँछु। हजुर, ए हजुर रहेछ। धन्यवाद। हामीलाई चाहिँ उहाँ अङ्कलले देखाइदिनु भएको यहाँको लोकेसन चाहिँ। अनि यहाँ चाहिँ एकदमै धेरै ड्रागनहरू रहेछ। अनि उहाँहरूले चाहिँ होलसेल प्राइसमै दिनुहुन्छ। हजुरहरूलाई पनि चाहियो भने आउनुहोस् है, आउनुहोस्। ठिङ्लाबारी भन्ने ठाउँमा हो, बोर्ड यहीँनिर छ। हजुरहरूले यहाँ सोध्दै सोध्दै आउनुभयो भने पनि देखाइदिनुहुन्छ। अनि एकदमै मिठो रातो खालको रहेछ, एकदमै टेस्टी छ। हजुरहरूलाई एकदमै मनपर्छ। ड्रागन फ्रुट्स लभरहरूलाई चाहिँ यहाँ आउनुहोस्, एकदमै मिठो मिठो पाउने रहेछ। अब स्कुटी कुदाउने पालो चाहिँ मेरो, त्यसैले म चाहिँ अब भ्लग गर्दिनँ। ओके एभ्री वान, अब चाहिँ हामी जाने हो। ल तृप्ति आऊ,